हेलो नमस्ते साथै ख्रिस्टियनहरूमा जय मसीह। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ होला। अनि म चाहिँ बिरामी नै छु है साथीहरू। अनि आज चाहिँ उठेर मैले भिडियो बनाउँदैछु छोटो मिठो। अनि मलाई चाहिँ ज्वरो रुगाखोकीले एकदमै सताइरहेको छ। म चाहिँ ज्वरो आएर सुतेँ 2 दिनसम्म, अनि ज्वरो चाहिँ निको भयो। अझै रुगा अनि खोकीहरू चाहिँ छँदैछ, औषधिहरू खाइरहेको छु। अनि फेरि आज म हजुरको माझमा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। जस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला।
ल आज भने पनि हाम्रो फेरि गोलभेडा टिप्न लागेको साथीहरू। हाम्रो गोलभेडा चाहिँ यो फागुनमा रोपेको गोलभेडा अझै टिप्दैछौँ हामीले। यो चाहिँ अब एकछिन टिपेपछि चाहिँ केही समय टिपेपछि चाहिँ फाल्नुपर्ने हुन्छ, किनभने हाम्रो बेर्ना चाहिँ हामीले राखेर पनि अब तयार हुन लागिसक्यो। बेर्ना राखेको भिडियो चाहिँ मैले हालिसकेको छु, हजुरहरूले पनि गएर हेर्न सक्नुहुन्छ। अनि हामीले भन्दा पनि मेरो श्रीमानज्यूले चाहिँ चार क्यारेट टिपिसक्नुभयो। अब चाहिँ हाम्रो यहाँतिर टिप्दै हुनुहुन्छ। अनि यो चाहिँ पुरानो बोट हो नि त, अझै माथि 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 गएर पनि फल्दैछ मजाले। यहाँतिर फलिरहेको छ, अनि ठाउँ ठाउँमा पाकेको छ। अनि यिनीहरू चाहिँ अब टिप्नुपर्ने हुन्छ। आज टिप्दैछौँ, मैले पनि टिप्न सघाइरहेको छु अलिअलि भर्खर आएर। यहाँतिर चाहिँ फलेको छ अझै पनि। अब चाहिँ यो फले पनि हामीले चाहिँ यो फाल्नुपर्ने हुन्छ। अब नयाँ रोप्ने बेला हुन हुन लागिसक्यो साथीहरू। गर्मीमा चाहिँ बेर्ना एकदमै छिटो हुर्किने भएको भएर अनि हामीले चाहिँ अब यो फालेर नयाँ गोलभेडा रोप्नुपर्ने हुन्छ। उता गयो एउटा। ल यतातिर पनि छ हाम्रो पुरानो बोटै हो यो पनि। यहाँ पनि माथितिर राम्रो भएर आएको छ अनि पाकेको छ यसमा पनि। यहाँ पनि टिप्नुपर्ने हुन्छ। त्यता टिप्ने हो।
मम्मी, मम्मी, ल्याङ्ग्वेजको सिरानीलाई इङ्ग्लिसमा के भन्छ?
सिरानीलाई के लेखेछ?
सिरानी के पो मैले
होइन अहिले गर्ने क्या, अहिले जोइललाई सोध, अनि अहिले गर्ने क्या, अहिले हेरेर गर्ने है एकछिन।
तपाईँले सिकाइदिनु।
म आएर अहिले सिकाउँछु क्या।
हुन्छ।
ल हेर त दाम्नाहरू यस्तो घाँसमा लिएर बाँधिँदा पनि कराएर बस्ने दाम्नाहरू, यो दाम्नाहरू यस्तो मिठो घाँसमा लिएर बाँधिँदा पनि कराएर बस्ने बिहोरा नभएकाहरू। खानु नि गम गम। त्यो ल हेर ल हेर ल हेर कसो गरे घाँस नखाएर। यस्तो राम्रो घाँस चाहिँ, यस्तो मिठो घाँस पलाएर चाहिँ परतिर त्यहाँतिर। यो दुइटाले त खाएछ बरु अलिअलि, त्यो महारानी चाहिँ कराउँदै बसिरहेछ। झन् भित्रभित्र पाकेको छ। चाहिँ गोलभेडा टिपिसक्यौँ। मैले नि अलिअलि सघाएँ, बिरामी भए पनि ज्वरोहरू चाहिँ कम भयो नि त।
अनि अब भने चाहिँ हाम्रो यहाँ अलिअलि बोडीहरू पनि छ, यो आफै उम्रेको बोडीहरू हो। यो दुई बोट चाहिँ हामीले चाहिँ अहिले बोडी रोपेनौँ। अनि यिनीहरू चाहिँ आफै उम्रेको बोडीहरू यस्तो भएको छ मजाको। अनि एकदमै राम्रो छ तरकारीहरूको भाउ चाहिँ यतिखेर काँक्राको, अनि त्यसपछि यो बोडीहरू सिमीहरूको भाउ चाहिँ एकदमै एकदमै राम्रो छ है साथीहरू। यो लाउनेलाई चाहिँ अहिले एकदमै फाइदा भयो होला। अनि अलिअलि छ यहाँतिर, 1 केजी जति भयो नि लानु पर्यो भनेर टिप्दैछु मैले चाहिँ। यत्रो लामो लामो छ बोडी चाहिँ। हो। ए यहाँनिर पनि छ, किरा पनि लागेछ।
ओहो बोडी आयो। खास बोडी भन्नुपर्ने बोडी भनिन्छ अरे। त्यो लाई जति फालिदिने, अरू टिपन सबै। ओ के को डर, सबैमा लाग्यो। उफ थक गया रे। ऊ त्यहाँ पर नि छ।
बोडी चाहिँ यति मात्रै भयो, दुई बोटमा यति। ल आज पनि फेरि हाम्रो यो काँक्रा टिप्ने भएको छ। हामीले चाहिँ आज पनि काँक्रा टिप्ने। अब चाहिँ गोलभेडाहरू चाहिँ टिपिसक्यो, अब चाहिँ काँक्रा टिप्नुपर्ने हुन्छ। के भएर कुहिएको यो?
पानी धेरै भयो।
टिप्ने हो। सबै गरेर कति केजी भयो? कति केजी रे? 13 केजी। यो चाहिँ लोकल काँक्रा साथीहरू, यता यस्तो पहेँलो भएछ, कस्तो मजाको। यो चाहिँ खानुपर्छ घरमै। त्यो त सानो छ, छैन।
माथितिर छैन।
यो चाहिँ भक्तपुरे लोकल, यति यति भएछ। अब ऊ त्यहाँनिर एउटा सानो छ, एउटा ऊ त्यहाँनिर छ।
यो त बिहान पनि पाउँछ, भोक लाग्छ तिमीलाई।
हामीले चाहिँ गोलभेडा टिपिसक्यौँ। गोलभेडा चाहिँ 5 क्यारेट आयो, यहाँनिर 4 क्यारेट छ, अनि ऊ यहाँनिर छ 1 क्यारेट। गोलभेडाको भाउ चाहिँ एकदमै घटबढ भइरहेछ, एकै नासको चाहिँ छैन अहिले चाहिँ, घट्ने बढ्ने क्रम जारी नै छ। अनि यति गोलभेडा 5 क्यारेट र यति, अनि काँक्रा चाहिँ 17 केजी, अनि बोडी चाहिँ यति भयो हाम्रो।
त्यो कतिको पाउँछ?
हामीले चाहिँ तरकारीहरू टिपिसक्यौँ। आजको चाहिँ हल्का पहेँलो भएको छ, त्यो चाहिँ घरमै खाने, अनि अरू चाहिँ बेच्न लाने सबै। हामी चाहिँ यो हल्का पहेँलो भएको चाहिँ काटेर खाँदैछौँ है साथीहरू। छोरीले नि खाँदैछ, यता पनि खाँदैछन्, यिनलाई पनि बिरामी भएर यिनी ज्वरो आएर म पनि खाँदैछ। लोकल काँक्रा एकदमै मिठो। ल त साथीहरू, हामीले चाहिँ तरकारीहरू टिपिसक्यौँ। गोलभेडा, काँक्रा अनि बोडी चाहिँ थोरै टिप्यौँ, बोडी चाहिँ थोरै थियो। अनि यतिखेर चाहिँ काँक्राको, बोडीको, अरू तरकारीहरूको भाउ चाहिँ एकदमै राम्रो छ। अनि गोलभेडा मात्रै घटबढ भइरहेको छ। हामीले चाहिँ तरकारीहरू सबै टिपिसक्यौँ। अनि अब चाहिँ रात पनि परिसकेको छ, देख्न सक्नुहुन्छ। अनि आजलाई चाहिँ भिडियो यहीँ इन्ड गर्नुपर्नेछ। आज चाहिँ हार्भेस्टिङको भिडियो रहेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिकन हामीसँग जोडिनु होला साथीहरू। आजलाई यति नै, हामी फेरि अर्को भिडियोमा भेटौँला। बाई।